आइतबार कालेबुङमा हिल तृणमूल कङ्ग्रेसको एक सभा सम्पन्न भएको छ। दलले जिल्लाभरिका नेतृत्वहरूलाई लिएर कालिम्पोङको जिल्ला पुस्तकालय परिसरमा अवस्थित जिल्ला पार्टी कार्यालयमा सभा सम्पन्न गरेको छ। यस पश्चात तृणमूल कङ्ग्रेस कालेबुङ विधानसभा क्षेत्र चुनाव संयोजक सुमन गुरुङले एक पत्रकार सम्मेलन मार्फत यसरी आफ्नो मन्तव्य राखेका छन्।
हामीले यहाँ एउटा मिटिङ कल गरेको थियौँ है, र यो जुन मिटिङ भएको थियो त्यो मिटिङ चाहिँ हाम्रो कलकत्ताबाट नै निर्देश आएर हामीले यो मिटिङ राखेको थियौँ। र विशेष गरी अब जति एउटा हाम्रो पहाडमा टिएमसीका जति पनि हाम्रो सिनियर लिडर्सहरू र कति हाम्रो अब लिडर्सहरूमा अब कतिजना एक्टिभ हुनुहुन्थेन है, सबैलाई आज लिएर चाहिँ हामीले यो मिटिङ राखेको छौँ है। र अब यो मिटिङमा फेरि हामी एकजुट भएर है यो आउँदो 2021 को लागि चाहिँ एउटा फ्यामिली, एउटा टिम जस्तो भएर हामी अगाडि बढ्ने भनेर एउटा हाम्रोमा सल्लाह भएको छ है। अन्त सँगसँगै यहाँको जति पनि सिनियर लिडर्सहरू थिए है, उहाँलाई एउटा हामीले खदा लगाएर उहाँलाई सबैलाई एउटा welcome गरेको छौँ है। र आउँदो दिनमा हामी यसरी नै अब ब्लक 1, 2, 3 गर्दै है हरेक समष्टिमा हामी एउटा मिटिङ गर्ने निर्णय लिएको छौँ।
विशेष गरी आजको सभामा को को कहाँ कहाँबाट हुनुहुन्छ?
विशेष गरी यसमा आजको सभामा तपाईँको ब्लक 1, 2, 3 तिनपट्टिकै हुनुहुन्छ। यहाँ हाम्रो ब्लक प्रेसिडेन्टहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो महिला कङ्ग्रेसका पनि हुनुहुन्छ, यहाँ हाम्रो यो युथका पनि हुनुहुन्छ है। सबै क्षेत्रबाट लिएको छौँ हामीले।
खासमा यो बिचमा आएर तृणमूल कङ्ग्रेस किन एउटा निष्क्रिय जस्तो टाइपको सङ्गठनिक कुराहरू?
हेर्नुहोस्, अब यो टिएमसी भनेको एउटा के भन्नु नेसनल पार्टी हो है। र यस नेसनल पार्टीको जुन चाहिँ एउटा सिस्टम छ त्यो आफ्नै प्रकारको हुन्छ र रिजनल पार्टीसँग कतिवटा कुरो मेल खाँदैन। र आजको दिनसम्म अब के भइरहेको थियो भन्ने एउटा हामी यहाँ गोजामुसँग एउटा टाइपमा चलिरहेको थियो यत्रो इलेक्सनहरू जुन चाहिँ थियो है। र चाहिँ अब आउँदो दिनमा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो कतिवटा सङ्गठन चाहिँ हाम्रो पार्टी चाहिँ विस्तार भएको थिएन। र आजको दिनमा फेरि पार्टीलाई लागेको छ कि अब हाम्रो सङ्गठन पनि अलिकति हामीले बलियो बनाउनुपर्छ है भनेर त्यही कारण राखेको हो।
गोजमुमोसँग एलायन्समा हुँदाहुँदै तृणमूल कङ्ग्रेसलाई किन पार्टी चाहिँ आफै दरिलो बनाउनुपर्छ भन्ने लागेको?
अनि सबै पार्टीको इन्डिभिजुअल आफ्नो आफ्नो एउटा पहिचान हुन्छ है। र हाम्रो पार्टीमा तपाईँको विगत दिनमा जब टिएमसी एक्लै थियो त्यति बेला पनि हेर्नुहोस् एउटा म्यान्डेट राम्रै थियो त्यति बेला पनि है। र त्यो म्यान्डेट आज कहीँ न कहीँ गएर कम्ती भएको छ र त्यो म्यान्डेटलाई फेरि हामी ल्याएर पार्टीसँग जोड्ने काम गर्दैछौँ।